सबैजनाको पिता परमेश्वरको निम्ति एकचोटि जोरदार ताली। र सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय संस्थाको संरक्षक हामी सबैजनाको अग्रज अगुवा श्रीकृष्ण सर र राधिका म्याडमको सम्मान स्वरूप एकचोटि जोरदार ताली। कतिको उत्साहित हुनुहुन्छ? धेरै हुनुहुन्छ होइन? आज त परमेश्वरको पिताले होइन नयाँ ठाउँमा तपाईँहरूलाई फेरि लिडर मिटिङमा ल्याउनु भएको छ, हो कि होइन त? पहिला हामी नयाँ बस्ती जान्थ्यौँ, हो कि होइन? आज झन् हजुरहरूको प्रगति भयो होइन? उता टाढा जानु पर्ने ठाउँमा आज नजिक नै परमेश्वरले होइन हामी एकसाथ बसेर एकट्ठा भएर होइन परमेश्वरको महिमा गर्न पाएका छौँ। किनकि हामी सबैजना कसको काम गर्छौँ? परमेश्वरको काम गर्छौँ होइन? त्यसैले हामी के हो? परमेश्वरको लिडर हो कि मजदुर हो? मजदुर हो, हो कि होइन त? लिडर त के हो? त्यो लिडर भन्ने शब्दले त घमण्ड ल्याउँछ, तर मजदुर भन्ने शब्दले प्रेम ल्याउँछ, हो कि होइन त? र परमेश्वर प्रेम हुनुहुन्छ पहिला त। र सबैभन्दा पहिला त हामी यो मजदुर मिटिङमा आइसके पछाडि होइन हामीहरूले सबैजनाको एउटा आत्मिक नियम हुन्छ नि त, हो कि होइन त? सत्सङ्गमा एउटा नियम हुन्छ, तपाईँको लेडिज मिटिङमा एउटा नियम हुन्छ भने यो मजदुर मिटिङमा नि एउटा नियम छ होइन? जसले परमेश्वरको महिमा गर्नुभएको छ, जसले ठाउँ ठाउँमा गएर सत्सङ्ग खोल्नु भएको छ, जसको आफ्नै खेत छ भने उहाँहरू मात्रै यो ठाउँमा आउन सक्नुहुन्छ, बुझ्नुभयो नि? तर तपाईँहरूले होइन सँगै त लिन पाउँछ त नि मसँग भनेर लिएर आइदिनुहुन्छ भने के हुन्छ? त्यहाँ तपाईँको उन्नति हुनेवाला शिक्षा परमेश्वरले होइन दिनुहुन्न। किन दिनुहुन्न? किनकि त्यो जनलाई दिएर फाइदै छैन। त्यो लिडरलाई दिनुपर्ने शिक्षा जनलाई दिएर फाइदा छ त? ल भन्नुहोस् त। हो, त्यसकारण तपाईँहरू लिडर मिटिङमा आइसके पछाडि, मजदुर मिटिङमा आइसके पछाडि होइन परमेश्वरको सन्तान भइसके पछाडि तपाईँ परमेश्वरको कुरा सुन्नुहुन्छ भने होइन आजसम्म गल्ती गर्नुभएको छ भने अबदेखिबाट त्यो गल्ती नगर्नुहोस् कि तपाईँले मजदुर मिटिङमा आउँदा तपाईँ मात्रै आउनुहोस्। र आत्मिक जन होइन, हामी आत्मिक जन हो होइन, जो परमेश्वरको आत्मा चलाएर चल्छ त्यो आत्मिक हो, हो कि होइन त? जो बुद्धि लगाएर चल्छ त्यो शारीरिक हो, हामी त्यसरी छुट्याउँछौँ। र हामी आत्मिक जन भइसके पछाडि त एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि यदि तपाईँ परमेश्वरको आत्माको साँच्ची नै अगुवाई सुनेर चल्नुहुन्छ भने तपाईँ मात्रै यो मजदुर मिटिङमा आउनुहुन्न कि तपाईँ आफूले खोलेको सत्सङ्गको लिडरलाई पनि लिएर आउनुहुन्थ्यो, उनीहरूलाई पनि यहाँ मिटिङ छ भनेर बताउनुहुन्थ्यो, बुझ्नुभयो नि? किन मै खाऊ मै लाउँ सुख मै गरौँ भन्यो भने त परमेश्वर महिमा हुँदैन। किनकि तपाईँले सत्सङ्ग खोल्नु भएको छ भने हरेक ठाउँमा तपाईँहरू जानुहुन्छ भने हरेक मजदुर एकचोटि फोन गरेर सुनाइदिनुहोस् आज मिटिङ छ, मजदुर मिटिङ भने। किन? किनकि त्यो भयो भने हो मेरो अगुवाले कति प्रेम गर्नुहुन्छ, हो कि त? हरेक मिटिङमा मलाई जानकारी गराउनुहुन्छ भने उहाँहरू उत्साहित हुनुहुन्छ। होला उहाँको समय होला नहोला उहाँहरूको कुरा भयो, तर सुनाउने दायित्व हरेक मजदुरको। किन? किनकि जबसम्म तपाईँले अरू मजदुरलाई अगाडि बढ्न सिकाउनु हुँदैन भने तपाईँ अगाडि मात्रै बढेर केही फाइदा छैन, बुझ्नुभयो नि? किनकि हाम्रो गुरु हाम्रो प्रभु येशू मसीहको शिक्षा त यो हो कि खुद तिमी गर र गर्न सिकाऊ, तिमी अगाडि बढ र अरूलाई पनि अगाडि बढ्न सिकाऊ। यो होइन तिमी मात्रै गर अरूलाई घरमा सुताऊ होला होइन। यहाँ त कतिपय हुनुहुन्छ, कतिपय समितिका साथीभाइहरू पनि हुनुहुन्छ, अरू समितिका साथीभाइहरू पनि हुनुहुन्छ, धेरैबाट सुनिन्छ होइन। त उहाँले के भन्नुहुन्छ अरे भन्दाखेरि शिक्षा त परमेश्वरले दिनुहुन्छ, किन जाने लिडर मिटिङमा भन्नुहुन्छ अरे, फेरि आफू चाहिँ लुसुक्क हुनुहुन्छ, त्यो होइन, बुझ्नुभयो नि? किन परमेश्वरले सिकाउनुहुन्छ र परमेश्वरले पनि हरेकलाई बोल्नको लागि अगुवाई दिनुहुन्छ, बुझ्नुभयो नि? हरेकलाई बोल्नको लागि अगुवाई दिनुहुन्छ। त्यतिकै तपाईँले यो भिड लागेर आउनुभएको होइन, किनकि हाम्रो अगुवा सरले हामीलाई जसरी चल्न सिकाउनु भयो, अगाडि बढ्न सिकाउनु भयो, हाम्रो ससानो कमी कमजोरीलाई पनि हटाउनको लागि उहाँले प्रेमपूर्वक उहाँले हामीलाई सम्झाउनु भयो। त्यसैले आज हामी यो ठाउँमा छौँ होइन। आज हामीले गर्व गर्न सक्छौँ कि हाम्रो यतिवटा सत्सङ्ग छ, परमेश्वरले मलाई यतिवटा खेत दिनुभयो, यति मधुर मेरो पछाडि भिड छ, आज यति हजार होइन के अरे तपाईँ आत्मिक जनको बिचमा हामीले परमेश्वरको महिमा फेलोसिप गऱ्यो भने तपाईँले गर्वको साथ भन्न पाउनुहुन्छ नि त, हो कि त? भने पछाडि जब तपाईँले अगुवालाई नै पालना गर्नुहुन्न भने, अगुवाको कुरै सुन्नुहुन्न भने, अगुवाको कुरा काट्दै परमेश्वरको महिमा गर्नुहुन्छ भने के अगुवाको कुरा काटेको महिमाले के जनको उन्नति हुन्छ? सत्सङ्गको उन्नति हुन्छ? उन्नति हुँदैन। तपाईँको त्यो जग्गा भएको जन कतिखेर फुत्केर कुन ठाउँमा पुग्छ तपाईँलाई थाहा हुँदैन, बुझ्नुभयो नि? त्यसकारण परमेश्वरले भन्नुभएको छ कि तिमी चौकसी गर्छौ भने होइन, निधि खुदी गर्छौ भने अरूको होइन, पहिला आफूलाई हेर अरे, आफ्नो गर अरे, बुझ्नुभयो नि? कि जसले आफ्नो गर्छ होइन, जो आफू सुरक्षित हुन खोज्छ, जो आफू राम्रो बन्न खोज्छ नि, उसले अरूलाई पनि राम्रो देख्छ कि उसले गलतमा पनि राम्रो देख्छ, किनकि परमेश्वरले सारा संसारलाई राम्रो देख्नुभयो, बुझ्नुभयो नि? र परमेश्वरले त्यत्तिकै राम्रो देख्नुभएको होइन त, किन कि परमेश्वरले त प्रेम गर्नुभएको थियो नि संसारलाई, जगतलाई। भनेपछि त्यही प्रेम आज हाम्रोमा छ होइन। हामीले त्यो प्रेमलाई निकाल्नुपर्छ, हामीले त्यो प्रेमलाई जगाउनुपर्छ। मधुर त्यो हो कि जसले परमेश्वरको प्रेमलाई आत्मसात गर्दै हरेक मजदुरमा प्रेम र मेलमिलापको साथमा महिमा गर्छ, त्यो मजदुर हो, बुझ्नुभयो नि? यो होइन कि घमण्ड गरेर म ठुलो म जाने, यसलाई शिक्षा दिन हुन्न, यसलाई अगाडि नसार, उसलाई बोल्न देऊ, यो होइन। किन?
कसैलाई आउँदैन भन्ने छैन कि कुन ठाउँमा परमेश्वरले कसलाई कसरी उचाल्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा मनुष्यलाई थाहा हुँदैन। बुझ्नुभयो नि? त्यो परमेश्वरलाई थाहा हुन्छ र परमेश्वर इच्छा हो। त्यस कारण आज हामी यहाँ जतिजना बोल्यौँ, जतिजना आएर यहाँ गफै बचाउनु भयो होइन, शिक्षा सेयर गर्नुभयो, वचनहरू सेयर गर्नुभयो, त त्यो सचमुच परमेश्वर इच्छाद्वारा थियो। बुझ्नुभयो नि? परमेश्वर योजनाद्वारा थियो। र जो बोल्नु भएको छैन उहाँहरू कमजोर भएर नबोलेको होइन, किनकि उहाँहरूको नि पालो परमेश्वरले जुन ठाउँमा बनाउनु भएको छ डायरीमा लेखेर होइन, त्यो ठाउँमा गएर उहाँहरूले पनि बोल्नुहुन्छ। र हामी सत्य वचन परमेश्वरीय मार्गदर्शन, यो केन्द्रीय संस्था एउटा सामाजिक संस्था होइन, यो न कुनै जातको, न कुनै धर्मको, न कुनै संस्कारको होइन, यो त सबैको हितको लागि, मनुष्यको उद्धारको लागि होइन खडा भएको यो संस्था। यति पवित्र संस्थाको तपाईँहरू एउटा इट्टा हुनुहुन्छ। त्यो घरको होइन तपाईँहरू के हुनुहुन्छ, एउटा इट्टा हुनुहुन्छ। तपाईँहरूद्वारा यो घर बनेको छ। त्यस कारण आज म अध्यक्ष होला केन्द्रको, भोलि अर्को आउनु होला, पछि अर्को होला। अध्यक्ष भन्दैमा घमण्ड कसैले गर्नु हुँदैन होइन। बुझ्नुभयो नि? किन? किनकि घमण्ड कहाँबाट आउँछ? शैतानबाट आउँछ र प्रेम परमेश्वरबाट आउँछ होइन। त्यसैले हामीले पद हेरेर होइन, हाम्रो पद र प्रतिष्ठालाई हेरेर होइन, परमेश्वरले दिएको पवित्र आत्माको अगुवाईले सुनेर, पवित्र आत्माले हामीलाई कसरी अगाडि बढ्नुहुन्छ, कसरी अरूलाई चुनाव भन्छ त्यो तरिकाले अगाडि बढ्ने हो। बुझ्नुभयो नि? र लिडर मिटिङमा तपाईँहरू आइरहनु भएको छ, सुनाइरहनुहुन्छ गवाईहरू ठाउँ ठाउँको होइन, कार्यहरू पनि। त्यसै पनि समस्या आउँछन् भने जुन शारीरिक समस्या, आत्मिक समस्या त विश्वास गर्ने कहिले पनि आउँदैन र शारीरिक समस्या पनि आउँदैन, बुझ्नु पनि विश्वास गर्ने। तर कहिलेकाहीँ तपाईँहरूमा के आउँछ, लोभ आइदिन्छ, घमण्ड आइदिन्छ, अनि विनाशको फेरि बाटो शैतानले देखाउन थाल्छ। बुझ्नुभयो नि? त्यही भएर हामीले घमण्ड ल्याउनु हुँदैन हामीमा, लोभ पनि हामीमा आउनु हुँदैन। किन? किनकि जब तपाईँले घमण्ड आउँछ, लोभ आउँछ नि, अनि शैतानले मौका लिनुहुन्छ कि तपाईँलाई गिराउनको लागि, तपाईँलाई चुकाउनको लागि होइन। त्यही बेलामा परमेश्वरले भन्नुभएको छ कि तिमी शैतानको चालदेखिबाट अन्जान नबस्नु। र येशू मसीहले नै बताउनु भयो, चोर चोर्न होइन, चोर चोर्न, नाश पार्न, घात पार्न आउँछ, म त आएँ जीवन दिन, अरू बहुतायको जीवन दिन आएँ भन्नुभएको छ। उहाँले दुईवटा मार्ग देखाउनु भयो येशू मसीहजीले, एउटा सत्यको, एउटा प्रेमको, एउटा उज्यालो, एउटा अन्धकार, हो कि न? अन्धकारमा हिजोको दिनमा हामी थियौँ, उज्यालोमा आजको दिनमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ हरेक अगुवाद्वारा, हरेक मजदुरद्वारा, हो कि न? भने पछाडि जब तपाईँहरूले आफ्नो अगुवालाई पालना गर्नुहुन्न भने होइन, हाम्रो अगुवा को हुनुहुन्छ? श्री किन सर राधिका म्याडम, हो कि न? सत्य वचन परमेश्वरले मार्गदर्शन परिवारमा तपाईँहरू हुनुहुन्छ। यो परिवारको उहाँहरू के हुन्छ? संरक्षक। संरक्षक भनेको अर्थ के? कि जसले चाहिँ सल्लाह सुझाव दिने, जसले चाहिँ जसरी कुखुराले चाहिँ चल्लाले जसरी ओत दिन्छ त्यसरी ओत दिनेलाई संरक्षक भनिन्छ। बुझ्नु भने हाम्रो संरक्षक हुनुहुन्छ। तर कतिपय प्रचार गर्नुहुन्छ अरे किन सर त संस्थामै हुनुहुन्न, किन सरलाई निकालिसक्यो अरे, किन सरलाई संस्थाको नामबाट कसैले निकाल्ला, तर हृदयबाट कसैले निकाल्न सक्छ? ल भन्नुहोस् त, सक्छ? कसैले सक्दैन होइन। त्यस कारण तपाईँले किन सरको बारेमा गलत बोल्दा किन किन सर त निर्दोष हुनुहुन्छ, उहाँले त परमेश्वरको इच्छा र अगुवाई अनुसार चल्नु भएको छ, हो कि त? उहाँले हरेक दिन होइन आफ्नो इच्छाको लागि लागि पर्नु भएन, उहाँ परमेश्वरको इच्छाको लागि लागि पर्नुभयो होइन। 365 दिनमा 365 दिन नै बिजी हुने मान्छे उहाँ नै भयो, बुझ्नु भयो नि? भनेपछि उहाँ आफ्नो लागि बिजी हुनुभएको होइन, हाम्रो लागि बिजी हुनुभएको, बुझ्नु भने हाम्रो उन्नतिको लागि बिजी हुनुभएको। अनि यस्तो प्रेमको साथमा मेलमिलापको साथ अगाडि बढाउने, अगुवाको कुरा नसुन्ने, शैतानको कुरा सुन्ने, युट्युबीहरूको कुरा सुन्ने र अनि परमेश्वर महिमा गरेर परमेश्वर महिमा बढ्छ घट्छ? ल भन्नुहोस् त, यदि परमेश्वर महिमा बढाउनु छ भने जसरी होइन हाम्रो अग्रज सरजीले हामीलाई जसरी बताउनुहुन्छ त्यो कुरा सुनेर त्यो कुरालाई आफूले पहिला पालना गरेर अरूलाई गरेर सिकाउने होइन, पहिला आफूले पालना गरोस्, बल्ल अरूलाई गरेर सिकाउनुहोस्, महिमा बढ्छ। बुझ्नु भने? यो होइन कि तपाईँको चाहिँ जहाँ गए पनि मै जाने, मै बाटो, मद्वारा हो, म त किन सरको कतिले म त यो सुन्दा सुन्दा वाक्य भइसक्यो, किन सरको राइट ह्यान्ड भन्ने त मैले कति देखेँ कि, तर विश्वास गर्नुहोस् कि जो परमेश्वरको आत्माको अगुवाई सुनेर अगाडि बढ्नुहुन्छ नि उहाँहरू हो किन सरको राइट ह्यान्ड। बुझ्यो भने? यो होइन कि जो बुद्धि लाउनुहुन्छ, जो घमण्ड गर्नुहुन्छ होइन, एउटा सेल्फी हान्नेमा त्यो राइट ह्यान्ड हुँदैन होइन। किन सरलाई तपाईँले सेल्फी हानेर तपाईँले मिठो मिठो परिकार ल्याएर खुवाउँदैमा किन सर खुसी हुनुहुन्न। हाम्रो अगुवा तब खुसी हुनुहुन्छ जब उहाँले तपाईँलाई जसरी शिक्षा दिनुभयो उन्नतिको लागि, अगाडि बढ्नको लागि। जुन दिनमा उहाँहरूले होइन पार गर्दै आउनुभयो हिजोको दिनहरू होइन, हरेक कुरा उहाँहरूले देख्नुभयो, त्यो कुराद्वारा होइन हामीलाई बचाएर अगाडि बढ्न जसरी उहाँले सिकाउनु भयो त्यसरी तपाईँले सिकेर परमेश्वरको भय मानेर अगाडि बढ्नुभयो भने उहाँलाई खुसी मिल्छ, उहाँलाई आनन्द मिल्छ कि। बुझ्नु भने सरलाई कति दुःख लाग्छ होला ल भन्नुहोस् त। यत्रो 12-13 वर्ष भइसक्यो होइन सत्य वचन परमेश्वरी मार्गदर्शन होइन यो संस्था अगाडि बढेको। अब तपाईँहरू यहाँ हुनुहुन्छ, उहाँले हरेक दिन भन्नुहुन्छ होइन परमेश्वर पितालाई धन्यवाद होइन येशू मसीहको नामबाट, अझै परमेश्वर पिता हजुरलाई धन्यवाद भन्नुहुन्छ अहिले होइन, येशू मसीहको नामबाट भन्नुहुन्छ। अनि तपाईँहरू पिता धन्यवाद भनिदिनुहुन्छ, उहाँले भन्नुहुन्छ होइन येशू मसीहको नामबाट भन्नुहुन्छ, तपाईँले मसीह येशूको नाममा भनिदिनुहुन्छ, गुरु येशू मसीहको नाममा भनिदिनुहुन्छ। कहाँ कहाँ युट्युब हेर्नुहुन्छ परमात्माले, कहाँ के अरे ईश्वर पिताले, अनि के उहाँलाई खुसी लाग्छ?
ल भन्नुहोस् त, तपाईँले यो शब्द बोलेर तपाईँको उन्नति भएको छ त? तपाईँले यो शब्द बोलेर सत्सङ्गमा सुनाउँदाखेरि तपाईँको उन्नति भएको छ? उन्नति भएको छैन हात उठाउनुहोस्। उन्नति भएको छैन भने विश्वास गर्नुहोस् कि त्यो शब्द तपाईँहरूको लागि होइन। बुझ्नु भने त्यो त अविश्वासीको लागि हो, विश्वासीको लागि त किनभने वचनमा लेखेको शब्द एउटा पनि तोडमोड गर्न पाइँदैन भनेर परमेश्वरले भन्नुभएको छ। कुनै पनि शब्द न एउटा शब्द बढी न एउटा शब्द घटी। बुझ्नु भने यदि तपाईँ परमेश्वर भय मानेर अगाडि बढ्नुहुन्छ भने, परमेश्वर कुरा सुनेर अगाडि बढ्नुहुन्छ भने, परमेश्वरले दिएको इच्छालाई आफ्नो इच्छा बनाएर अगाडि बढ्नुहुन्छ भने, त्यसरी हामी मधुर त्यतिकै मधुर होइन, होइन? जब एउटा सुनारले पनि एउटा सुनलाई, होइन, सुनको त्यो ढिकोलाई जब आगोमा मजाले पोल्छ, होइन, उहाँले पिटी पिटी के भन्छ, घाँटीको हार भन्छ। बुझ्नु भने अगुवाले कुनै समय हामीले गलत बोल्दा उहाँले सम्झाउनु होला, सही बोल्दा उहाँले अझै अगाडि बढ, होइन, यसरी अगाडि बढाउनु पर्छ सिकाउनु होला। तर अगुवाले कुनै दिन तपाईँलाई चाहिँ सम्झाउँदाखेरि होइन केही कुरा तपाईँको चित्त दुख्यो भने त्यो चित्त दुखाएर नबस्नु। शैतान चाहन्छ कि त चित्त दुखाएर सत्सङ्गै छोड भन्छ, तर परमेश्वर चाहनुहुन्छ कि त त्यो कुरालाई सम्झेर अगाडि बढ भन्नुहुन्छ। बुझ्नु भने त्यो अगुवाले सधैँ बोलेर म त कहिले दुःख लाग्दैन, मलाई पनि कतिचोटि भन्नुभयो होला, 6 वर्ष भइसक्यो सँगसँगै हिँडेको, हो कि त? मलाई कहिले पनि लाग्दैन। मलाई के कुरामा खुसी लाग्छ भन्दाखेरि मेरो अगुवाको नाम आयो भने मलाई खुसी लाग्छ, मेरो अगुवालाई कसैले होइन सम्मान गर्यो भने मलाई खुसी लाग्छ कि, मलाई घाँटीमा फुलमाला कसैले नलाइदिनु मलाई मतलब लाग्दैन, होइन? तर अगुवालाई लगाइदिने, मेरो अगुवालाई त लाउनु भएको छैन, उहाँले लाउनु भनेको हामीले लाउनु हो कि। बुझ्नु भने कतिपय मजदुर भन्नुहुन्छ है, कहाँ त्यो सम्मान त किन सरलाई दिने हो? सत्सङ्ग तिम्रो घरमा कसले गर्ने? मैले होइन, मैले अगाडि बढ्न सिकाएको होइन, त्यो सम्मान मलाई दियो भन्नुहुन्छ। बिचरा उसलाई अगुवै आयो त, होइन, 365 दिन त तपाईँलाई दिएको थियो, एक दिन उसलाई अगुवा आएर सल्लाह दिँदाखेरि के घटी हुन्छ तपाईँलाई? कमी हुन्छ त, होइन? झन् खुसी हुन पनि हो कि होइन त? किन? किनकि त्यो नि परमेश्वर योजना हुन्छ, त्यो नि परमेश्वर इच्छा हुन्छ। उसलाई आत्मामा आयो होला, उसको अगुवाई भएको के अरे उसलाई अगुवाई आयो होला, होइन, उसको उन्नति भएको छैन भन्ने लाग्यो होला उसलाई, अरूलाई दिँदाखेरि उसलाई आज म सरलाई लिएर हेर्छु भन्ने अगुवाई आएको हुनसक्छ नि त, हो कि होइन त? त्यो बेला तपाईँले झन् उत्साहित गर्नुपर्छ कि होइन, लिडरलाई जसलाई निरुत्साहित गर्ने होइन। बुझ्नु भने किनकि स्वतन्त्र छोडिदिनुहोस्, यदि तपाईँ दास बनाउनुहुन्छ भने होइन महिमा बढ्दैन। बुझ्नु भने किनकि हामीलाई त हाम्रो पिताले होइन दासबाट मुक्ति दिनुभयो, हो कि? स्वतन्त्र तरिकाले अगाडि बढ्नलाई सिकाउनु भयो। परमेश्वरले त हरेक समय हरेक दिन हरेक तरिकाले होइन हामीलाई अगुवाई दिँदै सम्झाउँदै लैजानु भएको छ आत्माद्वारा चल्नको लागि, आत्मिक अगुवाई सुन्नको लागि, हो कि होइन त? भने पछाडि परमेश्वरले आफ्नो नाम भन्दा केलाई पहिला ध्यान दिनुभयो? वचनलाई ध्यान दिनुभयो, हो कि होइन त? परमेश्वरले आफ्नो नामलाई भन्दा वचनलाई ध्यान दिनुभयो भने अब हामी हाम्रो नामको प्रचार गर्ने या परमेश्वरको प्रचार गर्ने? जसले परमेश्वर प्रचार गर्नुहुन्छ उसको प्रचार खुद परमेश्वरले गर्नुहुन्छ। बुझ्नु भने त्यसकारण लिडर मिटिङमा होइन अझै कतिपय ठाउँमा जान्छौँ, तिमी त उतापट्टिको म्याडमको जन होइन, तिमी उताको लिडर होइन, किन आज मेरो शिक्षामा आएको भन्नुहुन्छ, भड्काउन आइस भन्नुहुन्छ, होइन? तर यति कुरा याद गर्नुहोस्, यदि तपाईँ सही परमेश्वरको आत्माको अगुवाई सुनेर अगाडि बढ्नुभएको छ भने तपाईँको महिमामा आएर कसैले बोल्दैमा त भड्केर जाँदैन। बुझ्नु भने तपाईँ परमेश्वरको इच्छाद्वारा अगाडि बढ्नुभएको छ भने, तपाईँ बुद्धि लाएर घमण्ड लाएर अगाडि बढ्नुभएको छ भने होइन, त्यो दिन जो व्यक्ति आएर सही तरिकाले शिक्षा दिन्छ भने उसै व्यक्ति भड्केर जान्छ, उसको स्वाभाविक विशेषता हो, हो कि होइन त? तपाईँहरूले पनि सही शिक्षा पाएर आउनुभएको हो कि होइन त? गलत शिक्षा भएको यहाँ बस्नुहुन्थ्यो? गलत शिक्षा भएको भए सत्य वचन परमेश्वर मार्गदर्शन।